सीतापाइला नयाँ घर हो यार, नयाँ घरमै आगो लागेको जस्तो छ। के भएर लागेको नि आगो? नयाँ घर हो यार, सञ्चालनमा नि आएको थिएन।
यो त पेट्रोल हाल्यो। माथि पनि घर डढ्यो त है।
माथि टपमा पनि।
उहाँ माथि पनि आगो लाग्छ।
माथि के माथि सिधै पाइला
ओहो, तनावग्रस्त छ, तनाव, जनताहरू आक्रोशित हुनुहुन्छ।
एकछिन ब्रेक एउटा।
नयाँ घरमा
आज मलाई सर्ट मिलाएको गर्ने है तपाईँले।
यो यार भर्खरै बनेको घर हो कि जस्तो लाग्यो।
पेट्रोल पम्पमा हाल्यो।
ओहो, यो नयाँ बनेको भर्खरै बनेको घर, धेरै भएको छैन। सीतापाइला
माथितिर पनि घर डढेको माथि।
ऊ माथि पनि एउटा घर जलिरहेको छ। सीता धनजन बिना कारण क्षति चाहिँ नगरे हुन्थ्यो।
नगरे हुन्थ्यो त्यो।
आहा, कसको घर रहेछ यार यो? मेरो साहबको? कुन पार्टीको? मेयरको।
घर यहाँ यो काठमाडौँ महानगरपालिकाभित्र पर्यो होइन,
ए त्यही भएर पो यो उतापट्टिको, यो नागार्जुनको, नागार्जुन नगरपालिका।
नागार्जुन नगरपालिका।
तनावग्रस्त छ मेयर साहबको रे यो।
दिन त म
यो नागार्जुन नगरपालिका मेयर साहबको घर अरे, जलिरहेको छ। के भएर आगो लागेको नि, तोडफोड पनि भइरहेको छ। एकदम एकदम तनावग्रस्त छ अहिले। यहाँभित्र चाहिँ मान्छे हुनुहुन्छ भन्ने जान्नमा आइरहेछ, बचाउनलाई गइरहनु भएको छ साथीहरू। यहाँ मान्छे हुनुहुन्छ जस्तो छ भित्र, माथि मान्छे हुनुहुँदो रहेछ,
के के होला।
गइरहनु भएको छ भित्र बचाउनको लागि भित्र। रियल हिरोहरू उहाँ पनि भित्रबाट निस्किनु भएको। हजुर भित्र गएर आउनु भएन?
म भित्र गएर दुईजना साथीहरूले निकालेर ल्यायौँ, सफल भयौँ। त्यसमा तपाईँलाई के जानकारी गर्नु भने मेयर साहबको घर भनेर चाहिँ थाहा थिएन मलाई।
बधाई।
थाहा भयो भए त मैले उहिले पनि भताइदिन्थेँ। एउटा बाइक चाहिँ उचालिदिउँ।
एउटा निकालिदिनु भयो हजुरले, हजुरलाई धेरै धेरै धन्यवाद।
त्यो बाइक चाहिँ किन निकालेको भने यो अब व्यक्तिको हो नि त यो बाइक, हामी जस्तै सर्वसाधारणको हो, त्यही भएर निकालेको नि।
जनसङ्ग्राम।
नेताको भन्दा पावर जनताको पावर हुँदो रहेछ भने थाहा भयो नि त।
ए
चोर नेताहरू
नेताहरू भागिसक्यो अरे भन्ने सुन्नमा आएछ कतिजना।
सिङ्गापुरको प्लेन टिकट काटेर हिजो हिजो गगन थापाले नि यसरी ढुङ्गा हानेको थियो।
हाने।
जनतासँग कोही सक्दैन भने थाहा भयो यार।
सक्दैन सक्दैन, जनता जनार्दन भन्दै हो रहेछ।
अझ ओर्लिएको छैन
ल ल,
यो आगो मान्छे लगाउनु के के होला है?
खोइ
यो घरलाई कि जलाउने नै, अब के गर्ने?
खोइ के गर्छन्, के गर्दैछन्? अझै पनि मान्छे छन् कि भित्र जस्तो छ।
आगो निभाउने प्रयास भइरहेको छ।